हस्त मेरा प्यारा विद्यार्थी भाइ बहिनी तथा म्याथमेटिक्स सिक्न चाहने जो कोही साथीहरूलाई पनि पुनः नमस्कार गर्दै मैले चाहिँ यो छोटो भिडियोलाई चाहिँ विद्यार्थी सामु प्रस्तुत गर्न गइरहेको छु। यो भिडियो विशेष गरेर क्लास 6 का विद्यार्थीहरूले हेर्न सक्छ र 6 बाहेक 7, 9, 10 का विद्यार्थी पनि हेर्न सक्छ कि बेसिक कमजोर छ भने त्यो विद्यार्थीले पनि हेर्न सक्छ। त्यसले गर्दा यो भिडियोलाई म ढिला नगरिकन यदि आफ्ना नानी बाबुहरू क्लास 6 मा पढ्छ भने तपाईँले चाहिँ सबै भिडियोहरू मतलब क्लास च्याप्टर वाइजको कम्प्लिट भिडियो, पुरा भिडियो हेर्ने मन छ र अन्य क्वेसनहरूको चाहिँ पिडिएफ भन्नाले हल गरेको क्वेसनहरूलाई चाहिँ अभ्यास क्लास 6 को अभ्यास अनुसारको सबै क्वेसनलाई हल गरेको फोटोहरू भनौँ न, एउटा एन्सर सिटहरू भनौँ, प्रश्न र उत्तरहरू हल गरेको चाहिँ चाहिन्छ भने, त्यस्तो नोटहरू चाहिन्छ भने तपाईँले यस भनेर चाहिँ कमेन्टमा लेख्नुहोला। म जतिखेर पनि तपाईँलाई चाहिँ ग्रुपमा सामेल गराएर चाहिँ तपाईँको या त वाट्सएप मेसेन्जर या त फेसबुक मेसेन्जरमा तपाईँहरूलाई प्रोभाइड गराउँछु भन्दै मैले यो भिडियोलाई अगाडि बढाएँ। हस् त, धन्यवाद। ल यहाँनिर हेर्नुहोस्, तपाईँले यो भिन्नलाई हेर्न सक्नुहुन्छ है। यो भिन्नको च्याप्टरलाई क्लास 6 को किताबबाट लिएको छु मैले, कक्षा 6 को। हेर्नुहोस् है, हेर्नुहोस् त, पूर्णावलोकन भनेको छ, पाठ 4 को के त फ्र्याक्सन होइन, फ्र्याक्सन भन्ने च्याप्टरबाट मैले लिएको छु। अब यो फ्र्याक्सनको विषयमा म भन्छु है, के बुझ्नुहोस् भनेपछि नानी बाबुहरूले फ्र्याक्सन भन्नाले कुनै पनि एउटा सिङ्गो रोटी होस्, सिङ्गो पैसा होस् होइन, कुल एमाउन्ट जम्मा रकम होस्, या त कुनै पनि एउटा टोटल भन्नाले सिङ्गो, न भाँचिएको न टुक्रिएको भन्ने बुझिन्छ। जस्तै हामी रोटी भन्छौँ होइन, एउटा रोटी भयो, ल यो सिङ्गो रोटी भयो हो। यो सिङ्गो रोटीलाई हामी के गर्छौँ भनेपछि भागमा लगाउँछौँ भने हामी त्यसलाई के भन्छौँ, फ्र्याक्सन भनेर भन्छौँ है। जस्तै अब कि जस्तै यो सिङ्गो रोटी भयो होइन, यहाँ चाहिँ यस्तो गराउँछौँ, यसलाई फ्र्याक्सन बार भन्छ है, भिन्नको बार। यहाँ चाहिँ मान्नुहोस् एउटा रोटी भयो, एउटा रोटीलाई कति भाग लगाउने त, ल मान्नुहोस् यस्तो बनाऊँ, अहिले कति भाग भयो, एउटा दुईवटा भाग भयो है, दुईवटा भाग बनायौँ एउटा रोटीलाई। अब यसलाई चाहिँ एउटा रोटी माथि दिने है, माथि एकजना रामलाई दिने, यो हो रामको रोटी, रामको रोटी हो होइन, रोटी, ल यो रामको रोटी हो है। अब श्यामलाई कति दिने त हेर्नुहोस्, श्यामलाई कति रुपियाँ, कतिवटा, कति रोटी दिने, आधा रोटी दिने, कति रोटी दिने, आधा दिने हो। यो आधा कहाँ जान्छ, हामी माथि दिन्छौँ। हेर्नुहोस् त, आधा रोटी यहाँ माथि दिउँ है। हेर्नुहोस्, रामसँग पुरा रोटी थियो, आधा रोटी कसले लग्यो त, श्यामलाई दियो रामले। भनेपछि यसलाई कसरी लेख्ने, 1/2 है। यसलाई चाहिँ यो डन्डीलाई चाहिँ के भन्छ, बाई भन्छ है। यसलाई के भन्ने, 1/2 अर्थात् 1 2 अपन 1 है। यसलाई चाहिँ हामी के भन्छौँ, आधा भन्छौँ। आधा लेख्दाखेरि कसरी लेख्ने रहेछौँ त, यसरी चाहिँ लेख्दो रहेछौँ है। यसरी चाहिँ तपाईँहरूले बुझ्नु होला है, यसरी चाहिँ दिने रहेछ है। अब पुरा रोटी भयो भने एक मात्र लेख्छौँ हामी, यसलाई पुरा रोटी भयो, ल यो हरिसँग भयो रोटी भयो, पुरा रोटी। हेर्नुहोस् त, हरिसँग एउटा रोटी छ, सानो रोटी छ। अनि श्यामलाई कति दिएछ, श्यामसँग कति रहेछ, आधा रोटी रहेछ, आधा रोटी रहेछ। त्यसलाई यसरी लेख्ने है, यसरी लेख्ने, यसरी चाहिँ हामी लेख्छौँ है। अब भिन्नको बारेमा मैले बुझाएँ है। मान्नुहोस् कि अब फेरि अर्को उदाहरण दिन्छु म है विद्यार्थी भाइ बहिनीलाई। ल एउटा हरि भन्ने केटी रहेछ, हरि भन्ने केटी रहेछ, उसँग 10 रुपियाँ रहेछ भने 10 कहिले लेख्ने, कहाँ लेख्ने, 10 लेख्ने, यहाँ तल लेख्ने, यसरी लेख्ने। जम्मा रोटी होस् या जम्मा पैसा कहाँ लेख्ने रहेछ, तल लेख्ने। यसलाई के भन्छौँ, हर भन्छौँ। यसलाई के भन्छौँ, हर भन्छौँ। हरियो जहिले पनि जमिनमा हुन्छ है, त्यसले गर्दा हरियोबाट हर सम्झिने। र यसलाई डिनोमिनेटर पनि भन्छ है। माथिकोलाई के भन्छ, अंश भन्छ। अंशु वर्मा जहिले पनि आकाशमा बस्दो रहेछन् कि, त्यही भएर अंशु वर्मा चाहिँ जहिले पनि माथि बस्दो रहेछन्। हरियो चाहिँ तल कहाँ देख्दा रहेछन्, जमिनमा देख्दा रहेछन्। माथिकोलाई न्युमिनेटर भन्छन् है, न्युमिनेटर भनेर भन्छौँ है माथिकोलाई। यसरी चाहिँ तपाईँहरू बुझ्नु होला है। म अगाडि गएँ फेरि है। अब यहाँनिर हेरिसक्नुभयो, हेर्नुहोस् त प्रश्नमा के भनेको थियो, तल दिएका चित्रमा दिएको भिन्न जनाउने भाग रङ लगाउनुहोस् भन्यो। अब भिन्न जनाउने भाग रङ लगाउनुहोस् भनेको छ, रङ त लगाउनै पर्यो।
हेर्नुहोस्, 2/3 भनेको छ भने जम्मा तिनवटा कोठा बनाउने, एउटा दुईटा तिनवटा कोठा बनाइयो। यो 3 भनेको तिनवटा कोठा हो। माथि चाहिँ 2 लेखेको छ भने दुईटा रङ्गाउने, एउटा दुईटा कोठा रङ्गाउने है। अब यहाँनिरको अर्को प्रश्न हेर्नुहोस् त, 1/4 1/4 लेखेको छ भने कतिवटा कोठा रङ्गाउने? यहाँ एउटा कोठा मात्र रङ्गाउने। कतिमा? चारमा। जम्मा कतिवटा कोठा बनाउने? 1 2 3 4वटा कोठा बनाउने है। यसरी चाहिँ जानु पर्ला है। ल अर्को भिन्न हेरौँ हामीहरूले है। यहाँनिरको कहाँनिरको हेरौँ भने प्रश्न नम्बर ग हेर्नुहोस्, जहाँ मैले औँठा लगाएको छु त्यहाँनिर हेर्नुहोस् है, घ। अब यहाँ के भनेको छ भने 2/5 है, 2/5, 2/5 भने पनि हुन्छ, 2/5 भने पनि हुन्छ है। अब यहाँ कतिवटा रङ्गाउने? दुईवटा रङ्गाउने, एउटा दुईवटा तिनवटा चार, सरी, यसरी चाहिँ दुईवटा कोठा मात्रै रङ्गाउने है। पाँचवटामा दुईवटा मात्रै रङ्गा भनेको छ है। ल अर्को प्रश्न हेर्नुहोस्, यहाँ ग नम्बरको प्रश्न हेर्नु त, औँठानेरको हेर्नुहोस्। यहाँ 5/6 छ भने हामीले छवटा कोठा गराउने। जहिले पनि कोठा बनाउँदा तलको कोठा बनाउने, जति लेखेको छ त्यतिवटा कोठा बनाउने। 1 2 3 4 5 6वटा कोठा छ, कति रङ्गाउने? पाँचवटा रङ्गाउने। एउटा रङ्गाएको छ, दुईवटा तिनवटा चारवटा पाँचवटा, यसरी रङ्गाउने है। ल यहाँनिरको रङलाई पनि दिए, यहाँ के भनेको छ भने दिएको चित्रलाई दुई बराबर भागमा लगाउनुहोस् र बन्ने चित्रबाट रङ्गाएको भागलाई भिन्नमा लेख्नुहोस्। अब दिएको चित्रलाई दुई बराबर भागमा लगाउनुहोस् भने दुईटा बराबर एउटा चित्र थियो नि त, दुईटा, एउटा दुईटा तिनवटा छ हैन, ए तिनवटा छ। अब तिनवटा यहाँ दुईवटा बराबर भागमा लगाउनुहोस् भनेको छ यसले, कतिवटा? दुईवटा बराबर भागमा लगाउनुहोस् र बन्ने चित्रबाट रङ्गाएको भागलाई भिन्नमा लेख्नुहोस् भन्यो। अब पहिला त यहाँ के भन्यो? कोठा मात्रै दियो ल, एउटा दुईटा तिनवटा कोठा दियो भने कतिवटा रङ्गाइयो त यहाँ? अब यहाँ त एउटा मात्र रङ्गाइआउँछ, रङ्गाइयो कोठा जहिले पनि कहाँ लेख्ने? माथि लेख्ने। जम्मा कतिवटा कोठा छन्? तिनवटा कोठा छन् भने जम्मालाई हामी कहाँ लेख्छौँ? जम्मालाई तल लेख्छौँ है। अब यहाँनिर हेर्नुहोस्, 1 2 3 4 5वटा छ, पाँचमा एउटा रङ्गाएको छ भने हामी एउटालाई माथि लेख्ने, रङ्गाएकोलाई जहिले पनि तललाई कति लेख्ने? 5 लेख्ने है, 5 अर्थात् 5 लेख्ने। हेर्नुहोस् त औँठानेरको, ठिक छ। ल अब अलि म जटिलतिर है, अप्ठ्यारोतिर गएँ लगेँ नानी बाबुहरूलाई। ल यहाँनिर भनेको छ खाली ठाउँमा कुन सङ्ख्या भर्नु पर्ला लेख्नुहोस् भनेको छ है। यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने आफ्ना नानी बाबुहरूलाई सेयर गर्नुहोला र यो भिडियोलाई चाहिँ डाउनलोड गरेर पनि हेरेर बेला बेलामा नानी बाबुहरूलाई देखाउनु होला है। ल हेर्नुहोस्, यहाँ कति भनेको छ? 3, यहाँ कति भनेको छ? 7, 3/7, 3/5। यहाँ चाहिँ खाली कोठा मात्रै दिएको छ है। यहाँ कति लिएको छ? खाली कोठा मात्रै दिएको छ। यो इक्वल टु भन्छ यसलाई, बराबर अथवा इक्वल टु भन्छ है। बराबर भने पनि इक्वल टु भने पनि एउटै कुरा हो है। अब के भन्यो भनेपछि यतातिर चाहिँ 49 छ, यहाँ 7 छ, कतिले गुणान गर्यो भने 49 भयो होला। आफ्ना नानी बाबाहरूलाई पनि सिकाउनुहोस् र नानी बाबालाई पनि सिक्नुहोस्। हेर्नुहोस् अब यहाँनिर के बुझ्नुहोस् भनेपछि 7 का पहाडा लेख्नु पर्यो है। 7 इन्टु 6 बराबर 42, 7 छका 42, 7 इन्टु 7 बराबर 49। तपाईँले आफ्नो उसमा के हेर्नु होला भनेपछि बुकमा हेर्नुहोस्, तपाईँले आफ्नो बुकमा के हेर्नु होला भनेपछि 7 इन्टु 7 बुक भन्नाले एउटा वर्णमाला लिनु होला नानी बाबुहरूले र पहाडा हेर्नु होला है। पहाडा भन्नाले दुना हेर्नु होला है। 7ले 7लाई गुणान गरेपछि कति हुने रहेछ? 49 हुने रहेछ। हो, त्यही 49 हो यो हो। अब 49लाई यो पहिले यहाँ 7 छ, यहाँनिर पहिले 7 छ हो। यो 7 भनेको को हो? यो 7 हो, यो 7, यो 7 हो, यो 7 भनेको यो 7 हो। कतिले गुणान गरेर 49 हुने रहेछ त? 7ले गुणान गरे भने तल 7, यहाँ 7ले गुणान गरेर 49 भएर रहेछ भने माथि पनि कति लेखिदिने हामी? 7 नै लेखिदिने है। 7 यहाँ सरी यो माथि पनि यो 3लाई कति लेख्ने? 7 लेखेर 21 गराइदिने है। 2 र 1 21 बनाइदिने है। तल 7ले गुणान गरेर 49 भएर रहेछ हेर्नुहोस्, 7 7 49। माथि पनि फेरि जति तल थपी लेख्छौँ माथि पनि त्यति लेखेर हामी के गर्छौँ? गुणान गर्छौँ भने 7 3 21। यसरी चाहिँ याद गर्ने है। ल अर्को हेर्नुहोस् है तपाईँले, अब यहाँ ख नम्बरको प्रश्न हेर्नुहोस्। यहाँनिर अब यहाँ त तल कोठा खाली छ, अघि माथि कोठा खाली थियो, अहिले तल कोठा खाली छ। अब तलको भर्नलाई माथिको आइडिया लिएर हेर्ने है, आइडियाबाट भर्ने है। जस्तै 14 छ, 2 का दुना पढ्दै जाने, कति पटक पढेपछि 14 हुन्छ हैन। अब हामीलाई त थाहा छ 2 इन्टु 7 गराउँदा कति हुन्छ, 14 हुन्छ। 2 7 14। त्यसले गर्दा हामी कति लेख्छौँ, यहाँ 7 लेख्छौँ। माथि जति लेख्छौँ तल पनि 7 लेख्छौँ। यो पेन्सिल प्रयोग गर्नुलाई है। अनि 9 7 कति हुन्छ त अब, 9 7 6 र 3 63। यसरी चाहिँ 9 7 63, माथि जति लेख्यो तल पनि त्यति लेख्ने, तल जति लेख्यो माथि पनि त्यति लेख्ने है। यसरी चाहिँ थाहा पाउन सकिन्छ है। दुनाको टेबलहरू नानी बाबुहरूले वर्णमाला किनिदिने नानी बाबुहरूले दुनाहरू साथमा राखेर मात्रै हिसाब गर्न सक्नुहुन्छ है। दुना कण्ठै गर्न सबैलाई आउँदैन, त्यसले गर्दाखेरि हामीले वर्णमाला किनिदिनु पर्ने हुन्छ है। ल मैले अर्को प्रश्नमा गएँ। अब कति नम्बर, ग नम्बरको प्रश्नमा है। ग नम्बरको प्रश्नमा है, ग नम्बरको प्रश्नमा 30 छ, माथि त खाली छ, कति थपेपछि 30 हुन्छ त? यहाँ 5 का दुना पढ्दै जाने, 6 थप्यो भने 6 5 30, 6 5 6 जा 30 भन्ने है। तल 6 छ भने माथि पनि 6 थप्ने, 6 1ले 6लाई गुणन गरे कति हुन्छ, 6 हुन्छ। यहाँनिर कति लेख्ने, 6 छ। यसरी लेख्न सिकाउने है नानी बाबुहरूले है। अब हामीले यो गर्छौँ है, घ नम्बर गर्छौँ। कुन गर्छौँ, घ नम्बर। हेर्नुहोस्, घ नम्बरमा यहाँ चाहिँ 12 छ, यहाँ त खाली छ, खाली भयो भने त हामी थाहा पाउन सक्दैनौँ। माथि 12 छ भने यहाँ 3 का पहाडा पर्ने, 3 एका 3, 3 9 6, 3 3 9, 3 चौको 12 है, 3 चौको 12 बनाएर चाहिँ हामी के गर्छौँ, यहाँ 12 लेख्छौँ। भने यहाँ पनि कति थप्छौँ त, माथि 4 थप्यो, तल पनि 4 लेख्छौँ, अनि 11 चौको 44, यसरी चाहिँ लेख्छौँ है। अब यहाँनिर म प्रश्न नम्बर कतिमा गएँ, प्रश्न हेर्नुहोस् त, प्रश्न नम्बर 4 मा है। प्रश्न नम्बर 4 मा तल दिएका भिन्नका दुईवटा समतुल्य भिन्नहरू लेख्नुहोस् भन्यो है। तपाईँ मेरा विद्यार्थी भाइ बहिनीहरू तथा म्याथमेटिक्स सिकाउन चाहने, आफ्ना नानी बाबुलाई सिकाउन चाहने अभिभावकहरूलाई म के भन्छु भने, समतुल्य भन्ने शब्द चाहिँ हाम्रो नानी बाबुहरूलाई अप्ठ्यारो हुन्छ है। समतुल्य भनेको बराबर भनेर पेन्सिलले यहाँनिर गोलो सर्कल गराएर गराइदिने है, बराबर भनेर गराइदिने। अब यहाँ एउटा भिन्न छ, एउटाबाट हामीले कति गराउने, दुईटा गराउने। एउटाबाट एउटा यो क नम्बरमा 2/5 छ होइन भने यसका दुईटा भिन्न गराउने। अब समतुल्य भिन्न गराउँदाखेरि क्रम सङ्ख्या गराउनु पर्छ है। जस्तै 2 3 4 5 6, 1 2 3 4 5 6 छ भने 2 र 3ले के गर्ने, 2 र 3 राखेर गुणन गर्ने है। अब हेर्नुहोस्, म तपाईँहरूलाई सिकाउँछु है फेरि है, कसरी बन्ने रहेछ त 2/5बाट दुईवटा भिन्न कसरी बन्ने रहेछ। पहिला एउटा के थप्ने भनेको छु, एउटा पहिलो पटक 2 थप्ने, दोस्रो पटक 3 थप्ने है, यसरी थप्ने। ल है, ल यहाँनिर कापीमा हेर्नुहोस् कति छ भने 2/5 छ हो। क नम्बरको प्रश्न 2/5 छ, यसलाई त दुईटा बनाउने हो। अब दुईटा बनाउँदाखेरि हामीले के गर्ने, यसलाई बराबर गराउने। अब यहाँ कति थप्ने, 2/5 भइसकेपछि त हामीले यसलाई फेरि जस्ताको तस्तै सार्छौँ हामी एकपटक है। यहीलाई हामीले के गर्यौँ, यहाँ सार्यौँ। अब यहाँ इन्टु गराउँछौँ, यहाँ 2 बनाउँछौँ, यहाँ पनि कति लेखिदिन्छौँ, 2 लेखिदिन्छौँ है। माथि 2 लेखेपछि तल पनि के लेख्छौँ, 2 लेख्छौँ भने अब फेरि बराबर चिन्ह गराउँछौँ, यो र यसलाई के गर्छौँ, गुणन गर्छौँ, 2 दुना 4। अब फेरि यसलाई र यसलाई गुणन गर्छौँ, यहाँनिर यस्तो बनाएर 5 दुना 10। यो के भयो त, एउटा भिन्न भयो है, पहिलो भिन्न भयो, पहिलो भिन्न भनेर लेख्ने है। अब दोस्रो भिन्न लेख्ने, फेरि दोस्रो भिन्न अब बनाउँछौँ। दोस्रो भिन्न कुनबाट बनाउँछौँ, यही शब्दबाट बनाउँछौँ है। दोस्रो भिन्न है 2/5, ठिक छ, बराबर फेरि सेम यस्तै लेख्छौँ हामी, यहाँनिर 2/5 लेख्छौँ, इन्टु अघि माथि 2 बाई दुईटा दुईले तल र माथि दुईटा हर र अंशमा 2 2 राखेर गुणन गऱ्यौँ। अब हामी 3 3 राखेर गुणन गर्छौँ है, 3 3 राखेर है। अब ए र एलाई गुणन गर्ने कति हुन्छ त, यहाँ इक्वल लेख्ने है, इक्वल भनेको बराबर चिन्ह लेख्ने। अनि 2 3 6, 5 3 15, हेर्नुहोस् है, 5 3 15, 2 3 6। ल अब यो तरिकाले हामीले अर्कोलाई पनि यही तरिकाले गर्ने है। कसलाई त 1/7लाई पनि त्यही तरिकाले गर्छौँ है। यसरी चाहिँ नानी बाबुहरूले आफ्नो भिन्नलाई चाहिँ अगाडि बढाउँदै लैजानु होला है, प्र्याक्टिस गर्नुलाई, अभ्यास गर्नुलाई घरमा है।
मैले यो तरिकाले, जसरी मैले यो तरिकाले गरेँ हेर्नुहोस्, यहाँनिर यसलाई स्क्रिनसट गरेर पनि लेख्न सक्नुहुन्छ हैन। यसरी चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ, आफ्नो नानी बाबुहरूलाई पनि सिकाउन सक्नुहुन्छ र नानी बाबुहरूले पनि सिक्न सक्छन् है। ल म अब अर्को प्रश्न नम्बर 5 मा गएँ है। ल हेर्नुहोस् त, तल दिएका प्रत्येक भिन्नको हरमा 16 आउने एउटा समतुल्य भिन्न लेख्नुहोस् भन्यो। केमा आउने? हरमा गरे है। तल दिएका प्रत्येक भनेको एउटा, दुईटा, तिनटा, चारवटालाई प्रत्येक भने हो है। क नम्बर, ख नम्बर, ग नम्बर, घ नम्बर भन्ने शब्दलाई हामी के भन्छौँ? प्रत्येक भन्छौँ है। यी प्रत्येक भनेको यसमा पनि आउने, यसमा पनि आउने, यसमा पनि आउने, यसमा पनि आउने। के आउने? भिन्नको हरमा भनेपछि यहाँ तल, यहाँ तल, यहाँ 2 छ, यहाँ 4 छ, यहाँ 8 छ, यहाँ 4 छ भने यिनी सबैमा कति आउनु पर्यो? 16 आउनु पर्यो है। एउटा समतुल्य भिन्न लेख्नुहोस् भन्यो। अब यसलाई हामी कसरी लेख्छौँ त? तुलना गर्छौँ त। समतुल्य भनेको त तुलना गर्ने हो होइन। ल अब मैले यहाँनिर 5 को क नम्बर गरेर देखाउँछु नानी बाबुहरूलाई। कति? 5 को क नम्बर है। ल यहाँनिर 5 नम्बर है, 5 को क नम्बरलाई कति छ? 5 को क 1/2 छ है। 5 को कमा 1/2 छ भने अब हामीले यसलाई के गर्छौँ भनेपछि यसलाई चाहिँ 16 ल्याउने भनेको छ। कति ल्याउने भनेको छ? 16। भने हामीले के गर्ने? बराबर त लेख्नै पर्यो अब हैन। बराबर लेखिसकेपछि यस्तो लेख्नै छ। हामीले जब घरमा नानी बाबुहरूलाई आफूले यसरी प्र्याक्टिस गर्नु भएन भने उहाँहरू जान्नुहुन्न है। 1/2 छ, अब फेरि सेम यस्तै लेख्ने, 1/2 सेम भनेको उस्तै लेख्ने, सार्ने है, यसरी सार्ने। सारिसकेपछि अब 16 ल्या भन्छ हामीलाई, यी त्यसलाई एलसिएम भन्छौँ होइन। 16 ल्याउने गरी एलसिएम भन्छन् यसलाई। यसलाई के भन्छौँ हामी? एलसिएम है। एलसिएम भनेको सबैभन्दा सानो अङ्क, लोएस्ट कमन फ्याक्टर है, कमन मल्टिपल है। अब यसलाई म पछि सिकाउँछु नानी बाबुहरूलाई। 16 ल्याउने भन्छ हरमा भनेपछि इन्टु गराउने, यहाँ कति थप्ने त हेर्नुहोस्, यहाँ पनि इन्टु 1/2 सेम यो हो, अनि इन्टु आफै लेख्ने। अब कतिले गुणान गरेपछि 16 हुन्छ? 8ले। यो त हामीले कति नम्बर प्रश्नमा पढिसकेका छौँ? पहिले प्रश्न नम्बर 3 मा पढिसकेका छौँ माथि है, 3 मा पढिसकेका छौँ। त्यसले गर्दा अब यहाँनिर पनि तल 8 थपेपछि माथि पनि कति थप्ने? 8 थप्ने भनेपछि 8 एका 8। ल अब नयाँ भिन्न के आयो त हाम्रो? नयाँ भिन्न 8/16 एन्सर। नयाँ भिन्न को आयो? 8/16। यसरी चाहिँ हामी लेख्छौँ है। ल अब क नम्बरकोलाई तपाईँले बुझिसक्नुभयो भने अब यही तरिकाले 3 ख ग घलाई पनि गर्ने है। यो तरिकाले मजाले सक्नुहुन्छ है। अब 6 नम्बरको पालो है। ल हेर्नुहोस् त प्रश्न नम्बर 6, तल दिएका भिन्नबाट समतुल्य भिन्नहरू छुट्याउनुहोस् भन्यो है। समतुल्य भिन्नबाट तल दिएका भिन्न, तल दिएका भनेको के त? तल भनेको यिनीहरूलाई दिएका छैन, एउटा, दुईटा, तिनटा, चारवटा छ। अब यिनलाई समतुल्य भिन्न छुट्याउने है। कसरी छुट्याउन सकिन्छ त समतुल्य भिन्न, म तपाईँहरूलाई सिकाउँछु है। ल मैले यहाँनिर विद्यार्थी नानी बाबुहरूको लागि दिएका भिन्नहरू प्रश्न नम्बर 6 लाई पेज नम्बर 56 दिएका भिन्नहरूबाट समतुल्य भिन्नहरू छुट्याउनुहोस् भनेको छ है। अब यसलाई कसरी छुट्याउनु त आइडिया लगाउने हेर्नुहोस्। पहिला यसको पालो हेर्ने, 2ले कसलाई भाग खान्छ त? 3लाई, 4लाई, 9लाई कसलाई भाग खान्छ त्यो हेर्ने है। भाग भनेको थाहा छ हामीले, 2 का दुना पर्दै गएपछि ट्याक्क कतिमा जान्छ त? 2 दुना 4, यो 4 हो त होइन भने यसलाई खाएन। यो 2ले फेरि यसलाई जान्छ हामी 4लाई, 2 दुना 4 भनेपछि यो भिन्न र यो भिन्न के हुन्? समतुल्य भिन्न हुन् है। हाम्रो को भिन्न र को भिन्न? यो भिन्न र यो भिन्न समतुल्य हुन्। यहाँ त एउटा, दुईटा, दुईटा, तिनटा, चारवटा भिन्न छ। हेर्नुहोस् यहाँ कमाले छुट्याएको छ, यहाँ ती कमा छ, यहाँ कमा छ, यहाँ कमा छ भने चारवटा भिन्न छ। अब यो भिन्न र यो भिन्न समतुल्य भिन्न भएपछि यो र यो पनि के होला त? बचेका भिन्नहरू समतुल्य होला। समतुल्य भिन्न कसरी पत्ता लगाउने? दुईटा भिन्नलाई तुलना गर्ने भने है, दुईटालाई तुलना गर्ने, तुलना गर्ने भनेको म्याच गर्ने है। जस्तै अब यसले यसलाई खायो भने यो र यो समतुल्य भिन्न भए 1/2 र 2/4। अब 2/3 र 6/3 समतुल्य भिन्न हुन् कि होइन भन्ने थाहा पाउनलाई यो 3ले 9लाई भाग खान्छ, 3 तिया 9 हुन्छ भने यो र यो पनि के हुन्? समतुल्य भिन्न हुन्। यसरी चाहिँ बुझ्ने है। यो तरिकाबाट हामी यो ख नम्बर प्रश्न चाहिँ गर्न सक्छौँ है। ल यो प्रश्न नम्बर 7 है, प्रश्न नम्बर 7 को छ। अब हेर्नुहोस् यहाँनिर के लेखेको छ भने 4/9 लेखेको छ, यस्तो रेड चिन्ह लेखेको छ, यसरी यो चिन्ह बनाएको छ। 4/9 भनेको किन बनायो होला त है?
4/9 भनेको किन बनायो? यहाँ दुई ठाउँ कोठा खाली गरेर भनेको छ हैन। हेर्नुहोस्, अब हामीलाई यो त तपाईँले पहिला पनि सिकिसक्नु भएको छ। म यो कोठा र यो कोठा हेर्ने हो, यो कोठा र यो कोठा हेर्ने हो है। अब यो कोठा र यो कोठामा हेरौँ के फरक छ। 4/9, यो त 4/9 नै हो, यो पनि 4/9 नै हो। अब यो त 4/9 हो, तर यहाँ त पुरा भरेको छ, यहाँ आधा भरेको छ। यस्तो हिसाब त मैले पहिले नै सिकाइसकेको छु प्रश्न नम्बर 3 मा। यदि तपाईँले यो भिडियो हेर्नुहुन्छ भने अगाडि डाउनलोड गरेर अगाडि गएर यसलाई चाहिँ ब्याक गरेर भिडियो हेरेर पनि सिक्न सक्नुहुन्छ है। 4/9 बराबर 4/9, यही भिन्नलाई यहाँ सार्यो। अब यहाँनिर 18 छ, कति थप्यो छ? 2 थप्यो, तल इन्टु बनाएर 2 थप्यो, 2 9 18 बनायो। तल जति थपिन्छ माथि पनि त्यति थप्ने, भनेपछि यहाँ 2 थप्ने, माथि पनि अंशमा पनि, हरमा 2 थपेपछि अंशमा 2 थपिन्छ। 2ले 2लाई गुणन गर्दा कति हुन्छ? सरी, 4ले 2लाई गुणन गर्दा कति हुन्छ? 8 हुन्छ। भने अब हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् त, अब ल यहाँनिर हेर्नुहोस्, अब फेरि 4/9 छ, यहाँ पनि 4/9 थियो होइन, यहाँनिर 4/9 भने अब 4/9 बराबर यही 4/9लाई यहाँ पनि 4/9 लेख्नुपर्छ हामीले है। अनि अब इन्टु 4 इन्टु 4 पहिले थप्दियो। अब यहाँ कति बनाउने त हामीले? अब आफै लेख्ने हो। यहाँ त 4ले 4लाई गुणन गर्दा 16, यहाँ 9ले 4लाई गुणन गर्दा 9 चौको 36 हो, यसरी लेख्ने हो है। बल्ल यो के भयो त? यो र यो कोठा कम्प्लिट भयो। अब हाम्रो कोठा फेरि नम्बर यो कोठा र यो कोठा चाहिँ कम्प्लिट बनाउनु पर्ने छ है। त्यसले गर्दा हेर्नुहोस्, अब यहाँनिर के छ भन्नुहुन्छ भने मैले गएँ तपाईँहरूलाई सिकाउँछु है। 9/4 छ, यहाँ त कम्प्लिट छैन, पुरा गरेको छैन, अब दुइटैमा लेख्नु पर्नेछ भने 4 र 3ले गुणन गर्दा 4 3 12 लेख्ने। यहाँ चाहिँ फेरि माथि 3 लेखेको छ, यहाँ पनि तल 3 लेखेको छ, 9 3 27 भने यहाँ हामीले 27 लेख्ने है। अब यहाँनिर कम्प्लिट गर्ने फेरि यतापट्टि है। हेर्नुहोस् त, यहाँनिर हेर्नु, 4 5 20, 9 5 45, यहाँ 20 लेख्ने, तल 45 लेखिदिने तल्लो कोठामा है। यसरी चाहिँ हामी लेख्छौँ है। यो तरिकाले चाहिँ तपाईँहरू सिक्न सक्नुहुन्छ है। यो तरिकाबाट मैले चाहिँ यही तरिकाले तपाईँ सिक्नुहोला। म अब अर्को च्याप्टरमा जान्छु है। ल, यहाँनिरको च्याप्टर नम्बर अभ्यास 4.2, 4.2 है, अभ्यास एक्सर्साइज 4.2 पेज नम्बर 61 है। ल, यहाँनिर हेर्नु, दिएको जोडी भिन्नहरूलाई समान हर भएको भिन्नमा बदल्नुहोस्। दिएको जोडी भनेको छ, जोडी भनेको छ, यो को जोडी? एउटा दुईटा, यो र भनेको छ है। यो र यो एउटा जोडी भयो नि त होइन। भनेपछि यो र यो एउटा जोडी, यो र यो एउटा जोडी, यो र एउटा जोडी गरेर कति जोडा? 1 2 3 4 5 घ नम्बरसम्म 4 जोडा भिन्न छन्। अब समान हर भएको भिन्नमा बदल्नुहोस्। समान हर भएको भिन्नमा बदल्ने तरिका म सिकाउँछु है। हेर्नुहोस् है, दिएका जोडी भिन्नलाई समान हर भएको भिन्नमा बदल्नुहोस्। अब समान भनेको तपाईँलाई म छुट्याउँ। पहिला म मेरा प्यारा विद्यार्थी भाइ बहिनीलाई म समानको बारेमा र असमानको बारेमा म सिकाउँछु है। हेर्नुहोस्, यहाँनिर यो 0 छ, 0 लेखेँ मैले, सानो रोटी बनाएँ, यो रोटी पनि सानो बनाएँ है, यहाँनिर भयो। अब यहाँनिर रोटी छ सानो, फेरि यहाँनिर रोटी छ ठुलो। यहाँनिर 1 लेखेँ, यहाँ 1 लेखेँ, यहाँ 1 लेखेँ, यहाँ 2 लेखेँ है। यहाँ ठुलो मान्छे सानो मान्छे लेखेँ है। ल है, यहाँनिर मैले के लेखेँ? ठुलो टाउको गरेको मान्छे लेखेँ। हेर्नुहोस् है, हेर्नुहोस् यहाँ सानो टाउको। हेर्नुहोस्, अब यो र यो बराबर छन् रोटी भने यसैलाई भन्छन् समान। यसलाई के भन्छन्? समान। हेर्नुहोस्, अब यहाँ 1 छ, यहाँ 1 छ, यो पनि के भयो त? समान भयो। यहाँ पनि एउटा मान्छे छ, यहाँ पनि एउटा मान्छे छ, सेम एकै नासा मान्छे छन् भने यो पनि के भयो? समान भयो है। अब यहाँ एउटा रोटी छ, यहाँ ठुलो रोटी छ, यो के भयो त? असमान, असमान भयो है। एउटा ठुलो एउटा सानो। हेर्नुहोस्, यहाँ 1 छ, यहाँ 2 छ, यो 1 सानो छ, यो 2 ठुलो छ भने यो पनि के भयो? असमान भयो है। त्यसले गर्दा अब यहाँनिर सानो मान्छे छ, पुन्टे मान्छे, यहाँ चाहिँ ठुलो मान्छे छ। हेर्नुहोस्, एउटा ठुलो एउटा सानो भयो भने असमान हुन्छ है। दुईटै एकै नासा भयो भने के हुन्छ? समान हुन्छ। यसरी बुझ्ने है। ल, समान र असमानको बारेमा मैले बुझाएँ, फेरि बुझाउँछु। हेर्नुहोस्, यो रेखा छ, यो रेखा छ, यो छोटो रेखा हो, यो लामो रेखा हो। यसलाई के भन्छौँ त? अब हामी असमान भन्छौँ है। एउटा ठुलो रेखा, छोटो रेखा छ, एउटा लामो रेखा छ भने के भयो? यो असमान भयो है। अब यहाँ सानो रेखा छ, यहाँ पनि सानो रेखा छ। हेर्नुहोस्, अब बराबर रेखा छ भने के भयो त? यो के भयो? समान भन्छौँ है। यसरी बुझ्नु होला है त। अब नानी बाबुहरूको लागि मैले यहाँनिर एउटा भिन्न लिएँ, क नम्बरको भिन्न है। कुन भिन्न लिँदैछु मैले? क नम्बरको भिन्न है। हेर्नुहोस्, 3/4 र 1/5 है। यसलाई कसरी समान बनाउने? समान बनाउने दुई तिनवटा तरिका हुन्छ है। पहिला म यहाँनिर लेख्छु तपाईँलाई 1 बाई कति रे, 1/3/4 र 1/5 है। ल, दुईटा भिन्न छ। यो क नम्बरको प्रश्न हो। अब तपाईँलाई नानी बाबुलाई म के सिकाउँछु भनेपछि पहिला 4 र 5 को हामी एलसिएम लिनुपर्छ है। जहिले पनि के लिनुपर्छ? एलसिएम। एलसिएम दुई तिनवटा तरिकाले लिइन्छ। म तपाईँलाई मल्टिपल अपरवर्त्य तरिकाबाट म सिकाउँछु है। के तरिकाबाट? मल्टिपल। मल्टिपल सजिलो तरिका हो है। यसलाई अर्को के नाम भनिन्छ? अप्रवर्त्य वर्त्य है। अब हेर्नु, 4 छ, 4 का दुना पर्ने, 4 लेखा 4, फेरि 8, 4 दुना 8, 4 तिया 12, 4 चौको 16, 4 5 20 हैन, 4 4 5 20, 4 5 4 छका 24। अब यहाँनिर यो म 4 का दुना परेँ, अब 5 का दुना पर्दैछु है। 5 का दुना, 5 एका 5, 5 दुना 10, 5 तिया 15, 5 चौको 20, 5 5 25, 5 छका 30, यस्तो बनाउने है। कति बेलासम्म बनाउने यहाँ हामीले यो कति बेलासम्म बनाउने यो मल्टिपल? जबसम्म दुईटा अङ्क सेम आउँदैनन् है, उस्तै आउँदैनन्। हेर्नुहोस्, यहाँ 20 आयो, यहाँ पनि 20 आएको छ। यी हो, यो के हो? यो मल्टिपल हो है। यसलाई के भन्छ? मल्टिपल अर्थात् एलसिएम भन्छौँ। अब म अर्को तरिका सिकाउँछु फेरि है। अर्को तरिका पनि यहीँनिर सिकाइहालेँ। यो 4 छ, यो 5 छ। 4 सानो अङ्कले है, यो सानो अङ्क 4 र 5 मध्येमा कुन हो सानो अङ्क? 4 हो हैन। 4 र 5 मा सानो अङ्क त 4 हो। 4ले ठुलो अङ्कलाई भाग गर्ने, भाग खान्छ कि खाँदैन? ट्याक्क भाग खानुपर्छ है, निशेष शेष नबनाएर भाग खानुपर्छ। यसलाई चाहिँ भाग खाँदैन। हेर्नुहोस् त यी, अब यहाँनिर 5 राखिदिउँ, यहाँ 4 राखौँ, हेर्नुहोस् खान्छ त भाग? खाँदैन। नखाएपछि हामी के गर्छौँ? यसलाई गुणान गरिदिन्छौँ। यिनी दुईटालाई के गर्छौँ? गुणान गर्छौँ भने 5 चौको कति हुन्छ? 20। 4 राख्छौँ, 5 राख्छौँ, 5 चौको 20 हो। यो छोटो तरिका हो है। यसरी चाहिँ यो के हो त? 20 हो भने हामीले यसको एलसिएम कति आयो? 20 आयो है। यसरी चाहिँ लजिकबाट, एउटा आइडियाबाट। अब अर्को तरिका सिकाउँछु म है। 4 र 5लाई हामी रुट खण्डीकरण गर्छौँ है, यसरी गर्छौँ हो। अब यहाँ 2 छ, यहाँ यो 2ले 4लाई खान्छ, 4 एका 4, तर 5लाई खाँदैन भने 5को 5 लेखिदिन्छौँ। अनि यहाँनिर अब 5को 5 पनि लेख्न पाइँदैन है, किनकि खाएपछि एकपटकमा दुईटैलाई खानुपर्छ। यसलाई पनि 2ले खानुपर्छ, यो 4लाई पनि 5लाई पनि 2ले खानुपर्छ, बल्ल मानिन्छ। भनेपछि यहाँ खाएन भने हामी यसलाई पनि यहाँ पनि के गर्छौँ? गुणान गरेर 20 बनाउँछौँ है। ल, अब मैले प्रश्नमा प्रवेश गरेँ है। अब उत्तर लेख्नुमा हेर्नुहोस्, 3/4 र 1/5लाई बनाउने। अब एलसिएम त हामीलाई थाहा छ। अब यसलाई के गर्ने? यसलाई समान हर बनाउने भनेको छ। यो भिन्नलाई पनि समान हर, यो भिन्नलाई पनि समान हर गराउने भन्यो है। अब मैले यसलाई गराएँ पहिला 3/4 यस्तो बनाउने, फेरि पनि 3/4 लेख्नुपर्छ हामीले है, दुईपटक यसरी धर्का राख्ने। अनि माथि होइन, यहाँ तल लेख्ने, कति लेख्ने? 20 लेख्ने है। 20 लेखिसकेपछि अब यहाँनिर इन्टु चिन्ह थप्ने, यहाँ 20 पुर्याउनलाई 4 का दुना पर्दै जाने, 4 5 20, यहाँ 5 लेख्यौँ, 4 5 20 हुँदो रहेछ, तल 5 थप्यौँ भने माथि पनि कति थप्ने त? 5 थप्ने है। भिन्नमा फ्र्याक्सनमा तल जति थपिन्छ हरमा माथि अंशमा त्यति नै थप्छौँ है। अब 5 तिया 15, यो नयाँ भिन्नको जन्म भयो है। यो नयाँ भिन्न भने 15 बाई 20 एउटा भिन्न भयो है। अब अर्को भिन्न छ हामीसँग त, यसलाई पनि अब यहाँनिरबाट यस्तो बनाएर म सिकाउँछु। 1/5 बराबर 1/5 फेरि पनि लेख्छौँ, अनि फेरि यस्तो बनाउँछौँ, यहाँ चाहिँ कति गराउँछौँ? 20 के अरे 20 बनाउँछौँ। यो 20 के हो त? एलसिएमको 20 हो है। यो 20 कहाँबाट ल्याएको हो? हो, यो 20 ल्याएको हो हामीले अघिको एलसिएम है। भने यसमा पनि 20 लेख्न पाइयो, यहाँ पनि 20 लेख्न पाइयो है। यसमा पनि 20 लेख्न पाइयो, यहाँनिर पनि 20 लेख्न पाइयो है, अघि नै जस्तै। अब यहाँ थप्छौँ, कति थपे 20 हुन्छ त? 4 थपे 20 हुन्छ, 5 चौको 20। अब इन्टु माथि पनि लेख्छौँ, तल इन्टु लेखे माथि पनि इन्टु, तल 4 लेखे माथि पनि 4, भने माथि 1ले 4लाई गुणन गर्दा 4, 4/20 नयाँ भिन्नको जन्म भयो भने र 4/20 अर्को भिन्नको जन्म भयो है, 4/20 भने हेर्नुहोस् अब यो 3/5बाट नयाँ भिन्नको जन्म कति भयो? 15/20। यो 1/5बाट नयाँ भिन्नको जन्म कति भयो? 4/20 हो। भने नयाँ यिनी हेर्नुहोस् अब समान हर भयो कि भएन नि? यहाँ 2 20 भयो, यहाँ पनि 20 भयो। यसैलाई हामी के गर्छौँ? समान हर भएको भिन्न भनेर बनाउँछौँ है। अब आफ्ना नानी बाबुहरूलाई पनि तपाईँहरूले यसरी सिकाउनु पर्यो र विद्यार्थी भाइ बहिनीहरूले पनि यसरी सिक्नु पर्यो है। ल अब मैले एउटा यो भिन्न बनाइदिएँ, अरू सबैलाई यही तरिकाबाट जान्नुपर्छ है। मैले बनाएकै तरिकाबाट क ख ग घलाई तपाईँहरूले क्लियर मजाले गर्न सक्नुहुन्छ। सबैभन्दा समान हर भनेको के त? तल कलममा यिनी 4 थियो, 4लाई पनि 20 बनायौँ, 5 थियो, 5लाई पनि 20 बनायौँ, यिनी हरलाई 20 बनायौँ। अब यहाँ 7 छ, यहाँ 5 छ है। 7 र 5 को पनि तपाईँहरूले एलसिएम लिनुहोला। एलसिएम लिने कसरी हो त? 5 का दुना पढ्दै जाने, 7 का पनि पढ्दै जाने, भनेपछि 35 यसको एलसिएम मैले भन्ने 35 हुन्छ है। यसको एलसिएम कति हुन्छ? 27 हुन्छ है। किनकि 9 दुना 18, 9 त्यहाँ 27, 9 चौको 9 7, यसको एलसिएम पनि कति हुन्छ भनेपछि 49, 9 7 63 हुन्छ यसको एलसिएम है। कति हुन्छ? 63। यसलाई र यसलाई गुणन गर्नुपर्ने हुन्छ, किनकि 7ले 9लाई भाग खाँदैन, नखाए सिधै गुणन गरिदिने है। छोटो मिठो तरिका भनेको यही हो है। अब 5 र 3ले 5लाई भाग खाँदैन हैन, नखाएपछि गुणन गरिदिन्छौँ। यिनी यो घ नम्बरको एलसिएम कति हुन्छ? 15 हुन्छ है। ल मैले भनिदिएँ है। अब अर्कोमा जाऊँ है। अब यहाँनिर प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मैले के सिकाउन गइरहेको छु भनेपछि प्रश्न नम्बर 3 को तलका जोडी भिन्नहरू ठुलो भिन्नहरू छुट्याउनुहोस् भन्यो है। म्याथमेटिक्स सिक्न चाहने साथीहरू तथा आफ्ना नानी बाबालाई सिकाउन चाहने साथीहरूले चाहिँ यहाँनिर के ध्यान दिनुहोस् भनेपछि यो चाहिँ यस्तो यो मुख यतातिर चाहिँ यो चुच्चो छ भने मुखतिरको भाग जहिले पनि ठुलो है। यतातिरको चुच्चो छ भने यो सानो, यो मुख खुलेको भाग ठुलो। जस्तै तपाईँलाई मैले बुझाएँ, यस्तो छ भने यस्तो चिन्ह लेखेँ मैले, यता आ गऱ्यो नि त, यहाँनिर खानालाई आ गरेको छ भने यतातिर के हुन्छ? ठुलो भाग हुन्छ, यतातिर के हुन्छ? सानो भाग हुन्छ। यसलाई कम भन्छ, यसलाई बढी भन्छ, यता मुख तरेको भागलाई बढी भन्छ है। यसलाई ग्रेटर द्यान भन्छ, यसलाई कमतिर भागलाई लेस द्यान भन्छ है। यसरी बुझ्नु होला। भनेपछि यस्तो बना मानव। अब हेर्नुहोस् है, यहाँनिर 3 छ, यहाँ 5 छ है। यसलाई अब 3 छ 5 छ, को ठुलो भनेपछि 5 ठुलो हो नि त, 5तिर मुख फर्काइदिनु पर्यो यसरी है। कसरी फर्काउने? 5तिर मुख फर्काउने। अब यहाँनिर हेर्नुहोस्, फेरि मैले लेखेँ 6 छ, यहाँ 9 छ। अब हेर्नुहोस् कुन ठुलो भने 9तिर ठुलो छ भने हामी यसलाई 9तिर मुख फर्काइदिने, यसरी फर्काइदिने है। ल यहाँ 8 छ, यहाँ 2 छ। अब कुन ठुलो भने 8 ठुलो, 8तिर यसरी 8तिर हामी के गर्छौँ? मुख फर्काउँछौँ है। भने को भन्दा ठुलो? 2 भन्दा 8 ठुलो। यो 3 र 5मा को ठुलो? 3 भन्दा 5 ठुलो। 6 र 9मा को ठुलो? 9 ठुलो, 9तिर फर्किएको छ, तर को भन्दा? 6 भन्दा 9, 9 भन्दा 6 ठुलो कि 6 भन्दा 9 ठुलो भने 6 भन्दा 9 ठुलो भन्ने है। यो चाहिँ एकदमै पछाडि आउने च्याप्टरमा काम लाग्छ है। ल अब यहाँनिर तपाईँहरूलाई तलका जोडी भिन्नहरू ठुलो भिन्न छुट्याउनुहोस् भन्यो हो। अब यहाँ त भिन्न छुट्याउनु पर्यो, ठुलो कि सानो कुन हो। अब तपाईँलाई म यहाँनिर तरिका दिन्छु है। ल मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म के प्रश्न नम्बर 5 को चाहिँ, प्रश्न नम्बर 3 को चाहिँ तलका जोडी भिन्नहरू ठुलो र ठुलो भिन्न छुट्याउनुहोस्। यो 5/6 र 7/8 मा कुन ठुलो हो त भनिन यो प्रश्न नम्बर क को म सिकाउँछु। ख ग घ चाहिँ आफै गर्ने है। म टाइम दिएरै भए पनि यसलाई सिकाउँछु है, कसरी गर्न सकिनेछ है। हेर्नुहोस्, कुनै पनि भिन्नलाई चाहिँ यो यी दुईटा 6 र 8 छ, हरहरूलाई चाहिँ समान गराउनै पर्छ है। समान गराउने तरिका भनेको के हो? एलसिएम हो है। एलसिएम भनेको लोएस्ट कमन मल्टिपल है, मल्टिपल भनेर भन्छौँ है, जसलाई हामी यी मल्टिपल अघि पनि भनिसकेका छौँ। मल्टिपल भने यो है, यसरी गर्ने है। ल अब मैले तपाईँलाई दुईटा तरिका सिकाइदिएँ। ल अब यहाँनिर हेर्नुहोस् त, भिन्न यो छ 5/6 र 7/8 छ क नम्बरको प्रश्नमा हो। अब हेर्नुहोस् 6 छ 8 छ, यिनलाई त एउटै गराउनु पर्यो। यहाँ 5/5 को मूल्य पनि एउटै अङ्क, 7 को मूल्य पनि एउटै, यहाँ र यहाँ एउटै हुनु पर्यो है। कसरी गराउनु त हेर्नुहोस्, 5/6 छ यहाँ, यसलाई अब हेर्नुहोस् हामी यस्तो त बनाउन जानेका छौँ हो। अनि यहाँनिर चाहिँ फेरि पनि 5/6 पनि लेखा जानेको छ हामीले सार्न हो। अब यहाँ इन्टु थप्नुपर्छ भन्ने पनि थाहा छ। यहाँ चाहिँ अब एलसिएम लेख्नुपर्छ हो। एलसिएम कसरी ल्याउने त 6 र 8 को? अब पहिला म 6मा गएँ, यहाँनिर 6 दुना 6 एका 6, 6 दुना 12, 6 3 18, 6 चौको 24 बना है।
अब यहाँ 8 लेख्छु, यो 8 फेरि यो 6 भनेको यो 6 हो, यो 8 भनेको यो 8 हो है, बराबर 8 दुना 16, 8 तिया 24। हेर्नुहोस् अब यहाँ 24 आयो, यहाँ पनि 24 आयो है, आयो कि आएन भने एलसिएम कति हुने रहेछ त? 2 र 4 24 हुने रहेछ है। अब 24 छ, 6 6 पहिले छँदैछ, कतिले गुणन गरेर 24 हुन्छ भनेपछि 6 चौको 24। अनि यहाँ पनि अब यहाँ तल 4 थपेपछि माथि पनि 4 थप्ने, 5 चौको 20। हेर्नुहोस् नयाँ भिन्नको जन्म भयो, कसको? 5/6बाट 20/24 आयो एउटा भिन्न है। अब मैले यहाँनिर फेरि यहाँनिर मैले अर्को भिन्न लेख्छु है। अब 7/8 यसलाई पनि अब समान गराउँछु। अब यहाँ बराबर लेख्ने, 7/8 पनि लेख्ने, अनि धर्क यस्तो बनाउने, तल माथि नलेख्ने तल लेख्ने है। 2 र 4 यहाँनिर 2 र 4 24 लेख्ने है। 7/8 लेख्ने, बराबर गराउने, 7/8 लेख्ने, 24 लेख्ने। अब इन्टु कति थपेपछि 24 हुन्छ त? 8 का दुना पढ्दै जाने, कति पटक? 3 पटक पढेपछि 8 3 24। यहाँ तल 3 छ भने माथि पनि 3 लेख्ने, तल इन्टु छ भने माथि पनि इन्टु गर्ने, 7 3 21। यो पनि नयाँ भिन्नको जन्म भयो, 21/24 को, 21/24 को नयाँ भिन्न जन्म भयो। कोबाट? 7/8बाट। पहिला यो थियो भने अहिले यो भयो भने 2 र 1 21/24। हेर्नुहोस् अब यहाँ पनि बराबर, यहाँ पनि बराबर भयो हो। तल अंश अंश बराबर छ भने माथि जो अङ्क ठुलो छ त्यही भिन्न ठुलो हुन्छ। भने को भिन्न ठुलो भयो त? यो भिन्न ठुलो भयो, भयो कि भएन? यो भिन्न भने यो भिन्न भने को हो? तपाईँका नानी बाबुलाई सिकाउनुहोस् यो भिन्न भनेको को हो। ल 21/24 भने को भिन्न हो? यो भिन्न हो, 7/24 हो, 7/8 हो। 20/24 भने को भिन्न हो? यो भिन्न हो। यसरी चाहिँ टाइम दिएर छोराछोरीलाई पढाउनु होला है। नानी बाबुले पनि यदि अभिभावकहरू कोही छैन, पढे लेखेको छैन भने उनीहरूलाई यो भिडियो डाउनलोड गरेर समय दिएर देखाउनु होला है। आमा या बाबाको साथमा देखाउनु होला है। 5/6 भनेको को हो? 20/24 भिन्न भयो। 7/8 भनेको को भयो? 21/24 भयो। भने यिनी दुईटामा अब यो र योमा कुन भिन्न ठुलो हो भने 21 ठुलो हो। यहाँ 24 24 त बराबर भइगयो यिनी दुईटा। अब माथि 20 छ भने यहाँ 21 छ भने यो ठुलो भयो। अब हामीले यो यहाँ त मुख चिन्ह फर्काउने हो, यस्तो मुख यता फर्काउने कि यता फर्काउने भने दिन्छ होइन, ठुलो कता हो भने छुट्याउने हो। अब हामीले यसलाई कसरी छुट्याउने त? अब तपाईँहरूलाई थाहा छ कि यो भिन्नलाई कसरी छुट्याउने त है। ल मेरा प्यारा विद्यार्थी भाइ बहिनीलाई चाहिँ खाली ठाउँ भर्ने चाहिँ यही तरिकाले सिक्नु होला है। खाली ठाउँ कसरी भर्ने, यो ठुलो यो सानो कसरी भर्ने, मैले भर्खर कुन भिन्न गराएको छु, यो प्रश्न नम्बर 3 को क बाट गराएको छु। यही प्रश्न नम्बर 3 को क हेरेर यिनी ख ग घ गराउला, त्यसपछि क ख ग 2 नम्बरका पनि यही तरिकाबाट गर्नुला है। अब यहाँ घ नम्बरको चाहिँ अलिक अप्ठ्यारो छ। घ नम्बरको चाहिँ 3ले 3लाई गुणन गर्ने 9 हुन्छ, 9मा 1 जोडेर 10 बनाउने है, अनि 10/3 गराउने। हेर्नुहोस् त यहाँ 3ले 3लाई गुणन गरेर कति भयो? 10 भयो। अनि यो 3लाई हामी तल लेखिदिन्छौँ है, यहाँ लेखिदिन्छौँ। अब यो 3 र यो 3 त यहाँ छँदैछ भने यिनी र यिनी बराबर भएपछि हामीले सिधै एन्सर यसरी लेखिदिने, यति लेख्दै पनि पुग्छ है, किनकि 10/3 र 10/3 बराबर भिन्न हुन्, बराबरलाई हामी बराबर चिन्हले एन्सर दिन्छौँ। यसरी चाहिँ बनाउने है। अब अर्को, अब तपाईँको प्रश्न 4 मा छ, दिएका भिन्नहरूलाई सानोदेखि ठुलो क्रम मिलाएर लेख्नुहोस् भन्यो। अब दिएका भिन्न त छ, सानोदेखि ठुलो मिलाएर लेख्ने भन्छ। अब कसरी लेख्ने? अब यसमा चाहिँ 5/4 छ भने चाहिँ 4लाई 5ले भाग गरिदिन्छ है। यसमा चाहिँ के गर्नु होला भनेपछि मेरा प्यारा विद्यार्थी भाइ बहिनीले 4 नम्बरको प्रश्नमा के छ भने 4/5 एउटा भिन्न, 3/4 अर्को भिन्न, 9/10 छ एउटा भिन्न हो। यस्तो बनाउला, यो 5लाई यहाँ लेख्नु होला, यो 4लाई यहाँ लेख्नु होला, यो 10लाई यहाँ लेख्नु होला। अब एलसिएम दिनु होला है। यो 5 भनेको यो हो, यो 5 भनेको यो हो, यो 4 भनेको यो हो, यो 10 भनेको यो हो। अब 5 का दुना 5 एका 5, 5 दुना 10, 15, 20 यसरी लेख्दै जानु। अनि यहाँनिर 4 8, 4 का दुना है 12, 16, 20, अब यहाँनिर 10 अनि 20। हेर्नुहोस् अब यसको एलसिएम कति रहेछ त? 20 रहेछ। कति रहेछ हेर्नुहोस् त, यसको एलसिएम कति रहेछ त? 20। यसको एलसिएम कति? 20, 20। यिनी के तरिका हो त? यो मल्टिपल अर्थात् अपरिवर्त्य 5 का गुणनखण्डहरू है। यसरी चाहिँ 20 एलसिएम भयो भने अब 3 योभन्दा अगाडि पनि मैले सिकाइसकेको छु यो तरिका।
अगाडिको तरिका हेरेर सिक्नुहोला। ल एउटालाई मात्रै मैले बनाइदिएँ। 4/5 लेख्ने, बराबर लेख्ने, फेरि 4/5 लेख्ने, यस्तो दर्को तान्ने, यो 20लाई यहाँ लेख्ने। अब कति थप्दा 20 हुन्छ? 4 थप्दा 20 हुन्छ। यहाँ पनि इन्टु माथि गराइदिने, तलको इन्टु माथि लेख्ने, तलको 4 माथि लेख्ने, अनि यहाँ पनि 4 चौको 16। यो के भयो? एउटा भिन्न भयो। अब यस्तै गरेर तपाईँहरूले के गर्नु पर्यो, फेरि 3/4 बराबर यस्तो बनाउने, यहाँ 20 लेख्ने। यो 20 भनेको के हो? माथिको एलसिएम हो है, यही एलसिएम। अब यहाँ 3/4 लेख्ने बराबर 4 छ भने 5, 5 चौको 20 गराइदिने है, 5 चौको 20 गराइदिने। तल 5 थपेपछि माथि पनि के थप्ने? 5 थप्ने, तल इन्टु छ भने माथि इन्टु, अनि 5 तिया गुणन गरिदिने है। 3 5 भने पनि 5 तिया भने पनि एउटै हो है। 15 गर्ने, अर्को भिन्न भयो, अर्को भिन्न भयो। अब फेरि 9/5 को भिन्न है, 9/10 को, 9/10 को। यसलाई चाहिँ के गर्ने, फेरि 9/10 लेख्ने, दर्का तान्ने, 20 लेखिदिने। यहाँनिर 20 पुर्याउनलाई 2 थप्ने, 10 दुना 20, यहाँ तल 2 थपेपछि माथि पनि 2 थपिदिने, 9 दुना 18, यो अर्को भिन्न हो। भने सबैभन्दा ठुलो भिन्न को रहेछ त? यो रहेछ 9/10। यहाँ के क्रम भनेको छ यसले? तल दिएका भिन्नलाई सानोदेखि ठुलो क्रम भनेपछि तपाईँलाई थाहा छ, सानो भने 1 2 3 4 यसरी एक सानोबाट सानो ठुलो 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 हुँदै गराउने भनेको छ। भनेपछि हामीलाई अंश त बराबर छन्, यहाँ पनि 20 छ, यहाँ पनि 20 छ, यहाँ पनि 20 छ, तर हरहरू हेर्ने है, सरी हरहरू 20 20 20 छ भने अंशहरू हेर्ने, अंश 18 छ, 18 लेख्ने, त्यसपछि 15 छ, 15 लेख्ने, अनि 16 छ, 16 लेख्ने। 15/15 लेख्ने, 16 लेख्ने, 18 लेख्ने, यी अंश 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 लेख्दै जाने। अब 20 त सबैमा 20 हो, 20 हो हैन। ल मैले अब 5 नम्बरको प्रश्न है, 4.2 को अभ्यास 4.2 को 5 नम्बर प्रश्नलाई मैले गर्न खोज्दैछु है। दिपाले एउटा रोटी, अब म अलि ठुलो गराएँ स्क्रिन है, ल हेर्नु होला है। ल मैले किन यस्तो बनाउँदैछु भनेपछि व्हाइट बोर्डमा लेख्न चाहिँ धेरै समय लाग्ने भए हिसाबले मैले चाहिँ यसरी बुकलाई चाहिँ अगाडि राखेर बनाउँदैछु है। हेर्नुहोस् 5 नम्बरको प्रश्नमा दिपाले एउटा रोटी दुई भागको है, दुई भागको 3 भाग खाना, 3 भाग खाइन् र दिपेशले उत्रै नापको रोटी 5 भागको 7 भाग खाए भने कसले बढी रोटी खाएछ पत्ता लगाउनुहोस् भने है। रोटी एउटै रहेछ, हेर्नुहोस् रोटी के रहेछ, एउटै साइजको एउटा रोटी रहेछ यत्रै साइजको, अर्को पनि यत्रै साइजको रहेछ क्या। यो रोटी चाहिँ दिपाले खाइछन्, कति कति भाग खाइछन्, 2 भागको 3 भाग खाइछन्। अब यहाँ फेरि कसले खायो, दिपेशले खाएछ। दिपेशले यो रोटी खाएछ, कति भाग खाएछ यसले, 5 भागको 7 भाग। हेर्नुहोस् दिपेशले 5 भागको 7 भागको 5 भाग खाएछ। जम्मा भनेको तलको हुन्छ है, जम्मा रोटी 7वटा टुक्रा बनाएछ, एउटा रोटीलाई 7 टुक्रा बनाएछ दिपेशले, खाना चाहिँ 5 टुक्रा मात्रै खाएछ भने दिपाले फेरि त्यही रोटीलाई, त्यत्रै साइजको रोटीलाई, एउटै आकारको एकै नासे रोटीलाई तीन भागमा, एउटा रोटीलाई 3टा टुक्रा बनाई 2टा टुक्रा मात्रै खाइछन् भने अब एउटै साइजको रोटी छ, एउटै आकारको बराबर रोटी छ भने त्यसलाई चाहिँ बढी कसले खायो भन्छ है। अब हामीलाई थाहा छ कि यस्तो खालको यो एउटा भिन्न हो, यहाँनिर 2/3 एउटा भिन्न हो, 5/7 एउटा भिन्न हो। यिनी दुईटा भिन्नबाट हामीले के गर्छौँ, अब कुन ठुलो हो त भन्ने पत्ता लगाउने हो क्या। यसमा कसले बढी खायो भनेको छ नि त, बढी भनेर ठुलो भनेको एउटै हो कि, ठुलो साइज बढी कसले खायो भन्नु र बढी कसले खायो भन्नु र ठुलो भिन्न को हो, यो भिन्न हो कि यो भिन्न हो भने हो। 5/7, 5/7 हो कि 2/3 हो ठुलो भिन्न भनेको है। अब यसलाई हामीले ठुलो भिन्न पत्ता लगाउने कुरा त हामीले अगाडि सिकिसकेका छौँ, भिडियोलाई अगाडिबाट हेर्नु होला। अब यहाँ एलसिएम लिन्छौँ, एलसिएम भनेको 3 र 7 को के गर्छौँ, एलसिएम लिन्छौँ। 3 र 7 को एलसिएम लिने बेला जुन अङ्क सानो छ हर हो नै यिनी हर, यो पनि हर हो, यो पनि हर हो, सानो हरले ठुलो हरलाई भाग गर्ने। 3ले 7लाई भाग जान्छ कि जान्न? जाँदैन। जब जाँदैन भने 7 र 3 को हामी के गरिदिन्छौँ, गुणान गरिदिन्छौँ। 7 तिया कति हुन्छ, 21 हुन्छ है। अब 7 तिया 21 हुन्छ भने एलसिएम त हाम्रो कति भयो, 21 भयो। अब मैले पहिलो भिन्न लिन्छु है, दिपाले खाएको भिन्नलाई दिपा लेख्छु अनि ले खाएको लेख्छु है।
दिपाले खाएको कति खाएको हो उसले? 2/3। अब एलसिएम लेख्छौँ हामी, 21 हो एलसिएम, त्यस्तो गरेर हाल्छौँ। अब यहाँनिर फेरि 2/3 पनि लेख्छौँ है, यसैलाई सार्छौँ, इन्टु गराउँछौँ, इन्टु गराउँछौँ। 21 छ भने 3 पहिल्यै छ भने कति लेख्ने त? 7 लेख्ने, 3 7 21, तल 7 लेखेपछि माथि पनि 7 लेख्ने भने अनि 2 र 7 गुणन गर्दा 14, 2 7 14 भने नयाँ भिन्न कति भयो त? 14/21। दिपाले खाएको रोटीको भाग कति रहेछ? 21 बट्टा के अरे 21 भागको 14 भाग खाइन है। मतलब दिपाले खाएको भिन्न नयाँ भिन्न यो भयो। अब दिपेशले खाएको है, दिपेशले खाएको, दिपेशले कति खाएको रहेछ हेर्नुहोस् है। दिपेशले कति खाएको थियो त? 5/7 खाएको थियो। 5/7 बराबर चिन्ह लेख्ने, फेरि पनि 5/7 लेख्ने, यस्तो डन्डी हाल्ने, अनि माथि नलेख्ने है, तल लेख्ने। यहाँ 2 रे 21, किन 21 लेख्ने? 21 एलसिएम हो है, एलसिएम हो। अब 21 एलसिएम भने 21 पुर्याउनलाई कति लेख्ने? 3 थप्ने, 7 3 21। अब माथि पनि इन्टु गरायो 3 थप्ने, अनि बल्ल कति हुन्छ? 5 दुना 5 3 15। नयाँ भिन्न कति भयो त दिपेशको? 15/21, 15/21 भने कुन ठुलो छ त? अब ठुलो भिन्न छुट्याउनलाई हामी माथिको अंश अंश हेर्नुपर्छ है। यो अंश हो, यो पनि अंश हो भने 15 ठुलो कि 14 ठुलो? 15 ठुलो भने दिपेशले खाएको ठुलो बढी कसले खाएछ त? दिपेशले बढी खाएछ, दिपेशले बढी खाएछ। कति खाएछ त? 15/21 एन्सर, यसरी लेख्ने है। ल अब यहाँनिर यो मैले प्रश्न नम्बर 5 गरेँ, 6 को पनि सेम त्यस्तै हो है। 6 को पनि यो के भनेको छ, एउटा खम्बाको 2/3 भाग कालो रङ र 7/8 भाग सेतो रङ लगाएको छ भने सो खम्बामा कुन रङ बढी लगाएको छ भन्यो। अब कुन रङ बढी लगाएको छ भने छुट्याउनलाई त हामीले फेरि पनि एलसिएम लिन्छौँ हैन। कुन रङ बढी हेर्नुहोस् त, कुन रङ बढी लगाएको छ भन्छ। अब यो 2/3 कालो रङ हो, 7/8, 7/8 मतलब 7/8 चाहिँ सेतो रङ हो। अब हामी यो र यसको एलसिएम लिन्छौँ, कसको? 3 र 8 को। 3 र 8 को एलसिएम कति हुन्छ? 24 हुन्छ है। कसरी 24 हुन्छ? 3ले 8लाई भाग खाँदैन, नखाएपछि 3 र 8 गुणन गर्दा 24 हुन्छ। त्यो 24 एलसिएम लिन्छौँ अनि यो भिन्न र यो भिन्नलाई हामी के गर्छौँ? समान हर गराउँछौँ। समान हर गराउने कसरी? अगाडि पनि सिकाइसकेको छु, यो भिडियो अगाडिबाट हेर्नु होला है। किनकि 2/3 अनि फेरि बराबर 2/3 लेखेर अनि यस्तो डन्डी गरेर 24 यहाँ लेख्छौँ, अनि फेरि 3 पहिले छ भने 8ले गुणन गरेर 8 त्यहाँ 24 बनाउँछौँ, माथि पनि 8 लेख्छौँ, 8 अनि 8 र 2 गुणन गरेर 16 गराउँछौँ, 16/24 हुन्छ भने अर्कोलाई पनि त्यही तरिकाले बनाउँछौँ है। ल तपाईँले प्र्याक्टिस नगर्दासम्म म्याथ सिकिँदैन, आफूले प्र्याक्टिस गर्नु। अनि जुन भिन्न नयाँ भिन्न आउँछ नि त होइन, नयाँ भिन्न यो अहिले कसरी आएको थियो हेर्नुहोस्, पहिलाको भिन्न यो हो, पछि नयाँ भिन्न यो हो। यहाँ पनि पहिलाको भिन्न यो हो 2/3, पछि नयाँ भिन्न आउँछ है। त्यस्तै गरेर 5/7 नयाँ भिन्न हो, पहिलाको भिन्न हो, 15/21 पछिको भिन्न हो भने यिनी दुईटामा को थियो त ठुलो? यो थियो। यस्तै गरेर यहाँ पनि तपाईँले सिक्नुहोला है, कालो रङ बढी छ कि सेतो रङ बढी छ त्यसरी थाहा पाउने है। प्र्याक्टिस नगर्दासम्म नानी बाबुहरूले चाहिँ यो भिन्न जान्नुहुन्न है, प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ। ल अब अर्को पनि रमिलाले आफ्नो आम्दानीको 2/7 भाग खानामा, 5/9 भाग शिक्षामा खर्च गरिन् भने कुन शीर्षकमा बढी खर्च गरिन्? यो 5 6 7 8 सबै एउटै खालको हिसाब हो है। त्यसले गर्दा यसलाई मैले बारम्बार गर्नुपर्ने जरुरत छैन। तपाईँले जब 5 गर्नुभयो नि त्यही हिसाबले चाहिँ 6 7 8 गर्न सक्नुहुन्छ। तर तपाईँले भिन्नलाई समान हर कसरी बनाउने भन्ने कुरो त सिकिसक्नु भएको छ। समान हर बनाउने बेलामा चाहिँ तपाईँले के ख्याल गर्नु पर्यो भनेपछि यो भिन्न चाहिँ कालो रङ हो, 7/8 चाहिँ सेतो रङ हो भन्ने बुझ्नु पर्यो। अब यहाँनिर आम्दानीको 2/7 भाग खानामा भनेको छ। अब यो चाहिँ के हो? 2/7 खानामा हो, 5/9 शिक्षामा हो। यसरी चाहिँ बिर्सिनु भएन है। अनि यिनी यो 2/7 र 5/9बाट आउने भिन्न मध्येमा जुन ठुलो हुन्छ त्यो नै बढी मानिन्छ है। ल मेरा प्यारा विद्यार्थी भाइबहिनीलाई मैले चाहिँ 8 नम्बरको प्रश्न गर्छु है। 7 8 7 6 5 एउटै खालको प्रश्न हो, तपाईँले यही अनुसार प्र्याक्टिस गर्नुहोला, अभ्यास गर्नुहोला है। ल म प्रश्न सार्दैन।
रूपकले एउटा केकको 1/3 भाग बिहान खान्छ गरे। रूपकले कति खाने रहेछ? रूपकले 1/3 बिहान खाँदो रहेछ, बिहान खाँदो रहेछ है, खान्छ। ल, एउटा केक छ, एउटा आकारको एउटा केक छ, के छ? एउटा केक छ, यति ठुलो केक 1/3 खाने रहेछ, 1/3 बिहान खान्छ, बिहान खान्छ है। अब साँझ कति खान्छ त उसले? फेरि हेरौँ है, साँझ कति खान्छ? 3/5। साँझ कति खान्छ? 3/5। एउटा यस्तो केक छ, 3 सेम साइजका हुन् है, एउटै केकलाई बिहान 1/3 खान्छ, साँझ चाहिँ 3/5 खान्छ। हेर्नुहोस् है। भने अब यहाँ के भनेको छ भने बिहान बेलुकी खान्छ कि बिहान खान्छ त बढी भनेको छ। हेर्नुहोस्, बिहानमा र उही केकलाई 3/5 भाग बेलुकी खाएछ भने कुन समयमा थोरै केक खाएछ? यसले के पत्ता लगाउने भन्यो? थोरै पत्ता लगा भन्यो है, कुन समयमा थोरै खाने रहेछ है। अब बिहान खाएको चाहिँ यो हो 1/3, साँझ खाएको यो हो। अब यिनी दुईटा भिन्नलाई हामी के गर्छौँ त? दुईटा भिन्नलाई है, यसलाई र यसलाई के गर्छौँ? सबै भिन्नको हिसाब गर्दा एलसिएम अनिवार्य लिन्छौँ है, समान हर अनिवार्य बनाउँछौँ। समान हर बनाउनु भनेको एलसिएम लिनु है। एलसिएम भने त बुझ्नु भएको छ, अपरिवर्त्यबाट लिन्छौँ हामीले, बनाउँछौँ होइन। 3ले 5लाई भाग गर्ने, हेर्नुहोस् 3ले 5लाई भाग खान्छ खान्न, यस्तो बनाउँछौँ पहिला हामी। यहाँ 5 लेख्छौँ, यहाँ 3 लेख्छौँ, खान्छ खाँदैन, शेषवाला मानिन्न है, फिक्स भाग खानुपर्छ। अब यसले खाएन भने सिधै 3 र 5लाई गुणन गर्छौँ, गर्दा कति हुन्छ? 15 एलसिएम आउँछ है। होइन, म यो तरिकाबाट गर्दैन, अर्को पुरानै तरिकाबाट गर्छु, 3 का दुनाबाट गर्छु, मल्टिपल भन्छ नि, अपरिवर्त्यबाट गर्छु भनेपछि यसरी गर्ने। हेर्नुहोस् है, 3 एका 3 दुना 6, 3 त्यहाँ 9, 3 चौको 12, 3 5 15। अब 5 लेख्ने यहाँ फेरि। यो 3 भनेको को 3 हो? यो 3 भनेको यो 3 हो, यो 5 भनेको को हो? यो 5 हो है। बराबर 5 10 15 20 25। अब को छ त बराबर? यहाँ 5 छ, यहाँ पनि 5 छ। हेर्नुहोस् है, यही 15 के हो त? यहाँ पनि 15, यहाँ पनि 15, 15 एलसिएम भने यही हो। अब मैले छोटो तरिकाले 3 5 15 बनाएको थिएँ, त्यही छ है। अब 1/3 लेख्छौँ, यो भिन्नलाई बनाऊँ है, समान हर। समान हर भने त थाहा छ, तल तलकालाई चाहिँ एकै नासे ल्याउनु पर्यो है। अब हेर्नुहोस्, यो चाहिँ 8 नम्बरको प्रश्न हो है। बराबर लेख्ने, 1/3 लेख्ने, यस्तो दरको बनाउने, 15 लेख्ने, अनि यहाँनिर कति थपे 15 हुन्छ त? 5 थपे 15 हुन्छ, 5ले गुणन गरे 15 हुन्छ है। यो जति 5 तल गुणन गरिन्छ भने माथि पनि 5 लेख्ने, यहाँ इन्टु गराउने 5 का 5। हेर्नुहोस्, 1/3बाट नयाँ भिन्नको जन्म भयो। नयाँ भिन्न केमा आयो त अहिले? नयाँ भिन्न कुन बन्यो? 5/15 बन्यो है। अब यो अर्को हामी 3/5लाई बनाऊँ फेरि है, 3/5लाई सेम बनाऊँ है, हुन्छ हुँदैन। 3/5 मतलब 3/5लाई बराबर पाना पाँच, हाम्रो एलसिएम कति हो? 15 हो है। यहाँ 15 राखेपछि यो हुने भिन्नमा पनि 15 राख्नुपर्छ है। 3/5मा पनि 15 राख्ने, 1/3मा पनि 15 राख्ने, भिन्न त समान बनाउनु पर्यो। यसरी हर भने हर समान छ है। अब यहाँ कति राख्ने? 3 राख्ने, 5 3 15 इन्टु 3 5, यहाँ पनि कति राख्ने? 3 राख्ने है। जब यहाँ 3 राखेपछि यहाँ पनि 3 राख्ने है। किन 3 राख्ने त यहाँ? किनकि यहाँ 15 छ, 5 पहिल्यै छ, 5मा कति अङ्कले गुणन गरे 15 हुन्छ भने 3ले गुणन गरे 15 हुन्छ भने 5 3 15। यहाँ पनि अब 3 3 9। हेर्नुहोस्, नयाँ भिन्नको जन्म भयो। पहिलो भिन्न 3/5 थियो, दोस्रो भिन्न 9/5 15 भयो भने यहाँ तल 15, यहाँ पनि तल, यहाँ तल पनि 15 भनेपछि यिनी के भयो नि? समान हर भयो। अब माथि 5 छ, यहाँ 9 छ। 9 भनेको त्यो त ठुलो हो। अब हेर्नुहोस्, ठुलो हो भने यो 9/15 कसको कहिले खाएको हो त? साँझ खाएको कि बिहान खाएको है? यहाँ मैले पहिले लेखिसकेको छु, यो 3/5 भनेको यो 3/5 हो। भनेपछि 3/5 यो चाहिँ कहिले खाएको हो? साँझ खाएको भने साँझ ए ठुलो न, उसले त सानो भनेको छ है, सरी, सानो भन्नाले कम, कम कुन समयमा खायो भनेको छ। कम भनेपछि त सानो हो, सानो अङ्कलाई कम भन्छ भने यो हो 5/15 सानो हो भनेपछि उसले चाहिँ बिहान खाएछ, बिहानको समयमा कम खाएछ, कम रोटी खाएछ, रोटी खाएछ। ल, यसरी गर्ने है।
ल यसरी चाहिँ तपाईहरु गर्नुहोला है, यसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूले गर्नुहोला भन्दै मैले चाहिँ अहिलेलाई लगभग के गरौँ त, तपाईहरुबाट बिदा लिइहालौँ कि त। हवस् त, मैले यो क्लास 6 को फ्र्याक्सन भिन्न भन्ने च्याप्टरलाई चाहिँ यहीँ अन्त्य गर्दछु। मैले चाहिँ 4.1, 4.4 मतलब अभ्यास 4.2 र अर्को अभ्यास कति 4.2लाई मैले यहीँ समाप्त गरिदिएँ हैन। 4.1 र 4.2लाई चाहिँ मैले यसरी सिकाएको छु। तपाईले आफ्ना नानी बाबुहरूलाई पनि घरमा प्र्याक्टिस गराउनुहोला र विद्यार्थी भाइ बहिनीहरूले पनि मैले सिकाएकै जस्तो तरिकाले चाहिँ तपाईहरुले गर्नुहोला। यसको मेन कुरा के थियो भनेपछि यो भिन्नमा तपाईहरुले सिक्नुपर्ने कुरा के हो भने एलसिएम हो है। एलसिएम भनेको के हो? लोएस्ट कमन मल्टिपल, मतलब सबैभन्दा सानो साझा संख्या। एलसिएमलाई के भन्छौँ? सबैभन्दा सानो साझा संख्यालाई हामी एलसिएम भन्छौँ। यसलाई चाहिँ लघुत्तम समापवर्त्य भन्छौँ है। अब नेपालीमा पनि शब्द अप्ठ्यारो छ, लघुत्तम समापवर्त्य भन्ने, इङ्ग्लिसमा पनि लोएस्ट कमन मल्टिपल भन्ने पनि सानो छ, अप्ठ्यारो छ। अप्ठ्यारो भन्नाले धेरै अप्ठ्यारो जटिल जस्तो लाग्छ, अप्ठ्यारो जस्तो लाग्छ। त्यसले गर्दा तपाईँ के बुझ्नु होला भनेपछि सजिलो तरिका सानो साझा शब्द, सरी साझा अङ्क है। साझा अङ्क भनेपछि बुझिन्छ हामी 5 5 दुईटा के भयो बराबर भयो, एउटै भयो भनेपछि हामी त्यसलाई के भन्छौँ? साझा भन्छौँ। यसरी चाहिँ बुझ्नु होला। फ्र्याक्सनको च्याप्टरमा, भिन्नको च्याप्टरमा मेन कुरा के हुन्छ भने जोड घटाउ गर्दाखेरि अनिवार्य रूपमा एलसिएम लिनुपर्छ। एलसिएम भनेको के हो? साझा हर बनाउनै पर्छ है। भाग र गुणानमा पर्दैन, तर यो घटाउ र जोडमा चाहिँ अनिवार्य रूपमा साझा हर बनाउनु पर्छ। साझा हर बनाउनु भनेको के हो? एलसिएम लिनु हो। एलसिएम लिनु भनेको के हो? साझा अङ्क लिनु हो है। यति चाहिँ बुझ्नु होला। यदि केही कुरा थप्न मन छ, के अरे भन्न मन छ, सोध्न मन छ, नजानेको कुरा छ भने पनि तपाईँले स्क्रिनसट गरेर पनि मेरो ग्रुप, मेरो फेसबुक वालमा पठाउन सक्नुहुन्छ। र यो भिडियो चाहिँ कम्प्लिट भिडियो हेर्नको लागि YouTube Dear Mathematics English Teacher च्यानलमा गएर तपाईँले डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ भन्दै अहिलेलाई बिदा हुन्छु। हवस् त मेरा प्यारा विद्यार्थी भाइ बहिनी, बाई बाई।